घाँस बनेर शरीरका केश रोमहरूले ढाकेको छ। यो हेर्नमा त उत्तम देखिन्छ, शरीर सुन्दर देखिन्छ, हैन? आमाहरू ध्यानले सुन्नुहोला। अब बाबाहरू कमै छन्, त्यही भएर आमा भनेको है बढी। अब बाबाहरूसँग हजुरहरूको सल्लाह मिल्दैन जस्तो छ, नत्र बाबालाई पनि लिएर आएको भए। त्यो सल्लाह नमिलेर हो कि पतिदेवले अत्यन्त माया गरेर जाऊ देवी कथा सुन, म घरको कामकाज भ्याइहाल्छु नि भनेको पो हो कि है? हो। तो महाराज, यो शरीर हेर्नमा त बडा सुन्दर लाग्छ प्यारे, लाग्छ कि लाग्दैन आमाहरू? यसो यसो गर्नु, सुत्नु भएको छ कि बिउजिनु भएको छ थाहा त होस् यहाँबाट। अरे शरीर हल्ल्याउनु त महाराज अप्ठ्यारै छ, यहाँ टाउकै त हल्ल्याइदिउँ, त्यतिमा पनि सन्तुष्टि हुन्थ्यो। मरिजाउँ ज्यान गए कति प्यारो हो भने यहाँका मान्छेको यो ज्यान हल्ल्याउँदै नहल्ल्याउँ। हाँ? ए, आज धनगढीकालाई छुट दिएको हो क्या? थो यो देह बडा सुन्दर लाग्छ माते, यो देह वास्तवमा सुन्दर होइन नि। यसमा 9वटा द्वार छन्, एक पनि ढोकाबाट सफा चिज निस्किँदैन। आँखाबाट, नाकबाट, कानबाट, मुखबाट, कहिल्यै पनि यसको छिद्रबाट सुन्दर चिज निस्किँदैन। और महाराज, यो शरीरमा एउटा महाद्वार छ जसको नाम मुख हो। और त्यसमा दुईटा कपाट छन्, ओष्ठ। महाराज, यसको शरीरमा जति पनि अङ्गहरू छन् ये सब बेकार हुन्। अस्थि स्तम्भं स्नायुबद्धं। यो शरीर हड्डीरूपी खम्बा, स्नायु यानि नसरूपी रसी, मांसरूपी सिमेन्टले पलस्तर भएको हो, छाला रूपी पेन्टिङ भएको हो। आखिरमा यो जति सुन्दर लाग्दै देखिँदैछ नि, त्यति सुन्दर होइन। यो त महाराज पात्र मूत्र पुरीषयो हो, यो त दुर्गन्धको पात्र हो। यो भित्र दिशा पिसाबको गड्ढा छ, बहुत फोहोर चिज हो। हेर्न मात्र सुन्दर लाग्छ। यसमा मांसको पलस्तर, छालाको पेन्टिङ नभइदिएको भए महाराज जति सेन्ट हाले पनि बास्ना आउँदैन थियो होला, हैन? दुर्गन्ध हो यो, तर माते हेर्नमा सुन्दर लाग्छ। मा यसमा यो केवल देह मलमूत्रले भरेको घडा हो। यसमा तीनवटा यसकी पत्नी छन्। नै एक पत्नी छ जो जीव हो, तीन गुणले युक्त छ। और यसका कई पुत्र छन्, बुद्धि, अहंकार, काम, क्रोध, लोभ, मोह यसका पुत्र हुन्।
जीव यो गृहको यो शरीरको मायाको संसारमा मोहित भएर कति क्लेश सहँदैन महाराज। यो चेहरालाई सुन्दर बनाउन हामीले पनि ब्युटी पार्लरमा गयो भने अलिअलि क्लेश त हुन्छ नि है। यो कष्ट किन हो? सुन्दर बन्नलाई। यो देहलाई ठिक बनाउनुको लागि मनुष्य अनेक कष्ट सहन गर्छ। माते यो शरीर सुन्दर बन्नको लागि होइन, किन हो म बताउँछु, सुन। कायः सुगन्धतो याद्यैर्यत्नेनापि सुसंस्कृतः न जहाति सुखं भावं स्वपुच्छ विमनैव। मा जसरी पर्वतबाट झरनाहरू खस्छन् नि, पर्वतबाट झरना खसेको हेर्नु भएको छ कि छैन? नहेरेको भए मोबाइलमा हेर्नु, आज झर्र सर्छ। त्यसै गरेर यो शरीरमा झरनाहरू खस्छन्। के का? कफका, मूत्रका, हैन? रुगा लाग्यो भने के को झरना, हैन? आँखाबाट सेता सेता, काँधबाट फोहोर झरना बग्छ। बग्छन् कि बग्दैनन्? और यो सारा संसार अपवित्र हो। यो शरीर प्रत्येक यसका रोम रोमबाट गन्दगी निस्किन्छ। मुख बन्द गरिदिनुहोस्, नाक बन्द गर्नुहोस्, अधका द्वारहरूलाई बन्द गरिदिनुहोस्, यो रोमबाट निस्किन्छ गन्दगी, पसिना बनेर। मातै यो शरीरलाई माटो जल गङ्गाले जति स्नान गरे पनि यो पवित्र हुँदैन। यो पवित्र त भाव शुद्धिले हुन्छ, शरीर धोएर हुँदैन मा। आहा महाराज, भाव अपवित्र छ भने तीर्थमा गएर लाखचोटि स्नान गरे पनि फल मिल्दैन। गङ्गा तोयेन सर्वेण मृद्वारहि पर्वतोपमै आमृत्योराचरं शौचं भावदुष्टो न शोध्यते। भावना अपवित्र भएको दुष्ट कहिल्यै पवित्र हुँदैन। लाखचोटि स्नान गर्नुहोस् गङ्गामा, केही फरक पर्दैन। बडा सुन्दर उदाहरण दिएको छ महाराज यहाँ, अन्यथा नलिनुहोला, सुन्नुहोला, पुराणको दृष्टान्त। आहा महाराज, जसरी एक शरीरलाई मनुष्यले अलग अलग भावले हेर्छ, आखिर छ केही पनि छैन, भावना मात्र हो कि त्यहाँ। जस्तै एउटा स्त्रीलाई कसैले आमा हेर्छ, कसैले पत्नी हेर्छ, एउटा पुरुषलाई कसैले पति हेर्छ, एउटा स्त्रीले कसैलाई पिता हेर्छ, तद्वत व्यवहार गर्छ। अरू के फरक छ र यसमा प्यारे? भावना न फरक हो। त्यसैले भावना सदैव शुद्ध हुनुपर्छ। आहा महाराज, भावशुद्धि परम शौचम प्रमाणम सर्वकर्मसु अन्यथा लिङ्गते कान्ता भावेन दुहितान्यथा। भावले त हो एक स्त्री पुत्री र पत्नी देखिने।
ठिक त्यसै प्रकार भगवान पनि भावले हुन् देखिने, वरना पत्थर हो। पूजा पनि भावले गर्नुहोस्, वरना पूजा हो, वरना त ढोङ हो। गर्भोदकेन सिक्ताङ्गस्तथास्ते व्याकुलः पुमान् लोहकुम्भे यथा न्यस्तः पच्यते कश्चिदग्निना। माते, गर्भमा रहेर यो शरीर अपवित्र भएको कहिल्यै शुद्ध हुँदैन। मा, सबभन्दा ठुलो नरक गर्भ हो। हामी अहिले यो संसारमा नरकमा छौँ। यमराजको एक नरक यो पृथ्वी हो। सबभन्दा पहिला मनुष्य यो क्षणभर शरीरलाई, महाराज, यो शरीर त केराको खम्बा जस्तो हो के। महाराज, केराको बोक्रा काटिदिनुहोस्, केराले अर्को ल्याउँछ, ल्याउँछ कि ल्याउँदैन? फेरि काट्नुहोस्, अर्को तोचा ल्याउँछ। तर जुन दिन त्यसमा फल लाग्छ, फल पाकिसकेपछि केरा कहिल्यै जीवित रहँदैन। फल पाइसकेपछि मर्ने वृक्ष केरा हो, होइन पण्डितजी? त्यो वृक्षबाट दोस्रो चोटि केरा आउँदैन। हाँ, सीताजीको श्राप हो है, ए रामको श्राप हो। तो प्यारे, तद्वत जीवन हो, एक दिन नष्ट हुने हो। मा आक्रान्त यो सागरमा पतित व्यक्ति सबभन्दा पहिला गर्भमा गएर कष्ट सुरु गर्छ। स्त्री र पुरुषको संयोगले माताको गर्भको उदरमा प्रविष्ट गर्छ। महाराज, जब बालक गर्भमा हुन्छ, गर्भको विधान छ, 10 दिनमा बुदबुद हुन्छ, मासमा अण्ड हुन्छ। महाराज, 3 महिनामा टाउको आउँछ, 2 महिनामा टाउको आउँछ, 3 महिनामा अङ्ग आउँछन्, स्त्रीलिङ्ग पुलिङ्ग के हो थाहा हुन्छ। चौथो महिनामा हात खुट्टा अस्थि हड्डी बन्न प्रारम्भ हुन्छ। 6 महिनादेखि बालकलाई भोक लाग्न सुरु हुन्छ, भोजन गर्न प्रारम्भ गर्छ। बालकलाई जब होस आउँछ 6 महिनापछि गर्भमा गएर स्तुति गर्छ, पूर्व जन्मको स्मृति हुन्छ। गर्भात् कोटिगुणं दुःखं जायमानस्य जायते, गर्भवासो स्मृतिर्यासे सा जातस्य प्रणश्यति। गर्भवासमा पूर्व जन्मको स्मृति हुन्छ, त्यसैले बालक हात जोडेर बसेको हुन्छ, हैन? भगवानको आराधना गर्छ, भगवानलाई भन्छ, प्रभु अबदेखि जीवनमा कहिल्यै दुष्कर्म गर्दिन। आज म अर्काको देहमा देह बनाएर बसेको छु, त्यो पनि त्यो देहभित्र माताको गर्भमा छु। माताको गर्भमा विष्टाको गन्ध सताइरहेको छ। त्यति मात्रै होइन, माताको गर्भको अग्निले धपधपी पोलिरहेको छ। प्रभु, यो जठराग्निको अग्निको ज्वाला सहन गर्न सकिरहेको छैन। बालक व्याकुल भएर यताउता जान्छ। यो माताले जिब्रोमा लगाम नलगाई भोजन गरम अमिलो तितो पिरो गरिदिन्छे, त्यो नै मैले भोजन गर्नुपर्छ। मलाई अत्यधिक पीडा भइरहेको छ। मलाई तिर्खा नलागेको समयमा आमाले जलपान गर्छे, भोक नलागेको समयमा भोजन गर्छे। अत्यन्त कष्ट भइरहेको छ। बालक गर्भमा तडपिन्छ। हामी सोच्छौँ बालक फुरिरहेको छ, खेलिरहेको छ। गर्भमा बालक कहिल्यै खेल्दैन, कष्टले तडपिन्छ। तडपेर आफ्नो पीडा न्यून गर्नलाई अलि हल्लिन खोज्छ। त्यसमा पनि गर्भभित्र एउटा जाली हुन्छ, त्यो जालीले बाँधिएको हुन्छ। प्रभु, म यो नरकमा कहिलेसम्म बस्ने, यहाँबाट निकाल्नुहोस्। प्रार्थना गर्छ, अबको जन्मदेखि म पाप गर्दिन विचार गर्छ। भगवानले प्रसूति वायुलाई आदेश दिन्छन्, बालक बाहिर आउँछ। गर्भबाट आउँदा बालकलाई कम कष्ट हुँदैन। जति कष्ट आमालाई हुन्छ त्यति नै कष्ट बालकबाट जन्मिने नै गर्भबाट जन्मिने बालकलाई हुन्छ। बहुत कष्ट हुन्छ। बालकको जन्म भयो, पूर्व स्मृति टाढा हुन्छ। महाराज, तत्पश्चात माते बालक बोल्न सक्दैन, पीडा बताउन सक्दैन, रोइरहेको हुन्छ। माताको त एउटै कर्तव्य हो, काखमा बसाएर स्तनपान गराउने। टाउको दुखेको भए पनि, किराले टोकेको भए पनि माताको एउटै काम हुन्छ। बालक बताउन सक्दैन। बालानाम रोदनम बलम, बालक रुने मात्रै हो। दिशा पिसाबमा सुत्नु पर्छ। आजभोलि त अलिअलि नरक ठिक भए जस्तो छ। अहिले पो डाइफर आदि हैन, वाइफर के के आए हैन, पहिला कहाँ थियो र प्यारे? एउटा आकाशमा यस्तै धुरीमा एउटा सलमा बाँधेर लट्काएर जान्थे। बालक रोयो भने हल्लिन्थ्यो, बालक सोच्थ्यो यहीँ बसेका छ। त्यसैमा बिष्टा दिशा पिसाब, बेलुका कामबाट आएर महाराज छोइ नसक्नुहुन्थ्यो। त्यो जीवन कम नरक हो। तत्पश्चात दाँत आउँछन्। दाँत आउँदा बालकलाई त्यति नै कष्ट हुन्छ, अत्यधिक कष्ट हुन्छ। और त्यसपछि महाराज बाल रोग आदि हुन्छ, कर्णवेध आदि दुःख हुन्छ, माता पिताको ताडन सहनुपर्छ, गुरुको विद्यालयमा विद्या आर्जन गर्नुपर्छ, यौवन कालमा आफ्नो यौवनतालाई बचाउनको लागि अत्यधिक कष्ट भेदन गर्नुपर्छ। और महाराज इन्द्रिय उच्छृङ्खल हुन्छन्, यिनलाई बचाउनको लागि सदैव मनलाई शान्त राख्नुपर्छ। माता अन्तिममा विवाह गर्नुपर्छ। विवाह गरेर मनुष्य सुखी हुँदैन, सन्तानको कामना गर्छ, सन्तानबाट सुखी हुँदैन, नातिबाट सुख गर्छ, तबसम्म मरिहाल्छ। जराभिभूतः पुरुषः पत्नी पुत्रादि बान्धवैः। महाराज एक दिन बुढापाले यसरी समात्ने छ कि महाराज त्यो बुढापा छोड्नै छैन। जरा बुढापा से जर्जित भइसकेपछि यो शरीरलाई कसैले प्रेम गर्दैन। आज जो प्रेमको नाटक गर्दैछन् नि, यो रूपमा लालिमा छाइदियो भने महाराज, वृद्धता आइदियो भने, हातमा डन्डा आइदियो भने, खल्तीको दाम सिद्धियो भने प्रेम कोही गर्नेवाला छैन। मैले हिजो अस्ति भनेको थिएँ नि, प्रेम त कोही कसैलाई गर्दैन, न पति पत्नीलाई गर्छ, न पत्नी पतिलाई गर्छ, न सन्तान मातापितालाई गर्छन्। सब स्वार्थ हो। यदि साँच्चै पति प्रेम गर्छन् भन्ने विचार गर्नुहुन्छ भने आज बेलुका गएर तरकारीमा नुन सर्को हालिदिनु होला, हैन, भात डढाइदिनु होला। पतिदेवको प्रेम महाराज खुब प्रेमले देखिनेछ, चुपचाप बस्नुहोला। पति खुब प्रेम गर्ने रहेछन् विचार गर्नु छ भने पति महाराजले बस एक महिना आनन्दसँग घरमै खटिया लगाएर सुतेपछि, एक रुपियाँ नकमाएपछि पत्नीको प्रेम राम्ररी हेर्न मिल्छ। कोही कसैलाई प्रेम गर्दैन। माते, यो स्वार्थ हो। व्यक्तिलाई प्रेम गर्ने होइन, तत् स्वार्थलाई, त्यसबाट मिल्ने स्वार्थलाई प्रेम गर्ने। पुत्रले पनि सानो हुँदा जब कमाउने हुँदैन, मातापितालाई कम प्रेम गर्छ। मा, यो संसार महास्वार्थी हो। यो जीव तीन प्रकारको मृत्युले मर्छ माता। उसरी त यो देहमा 101 प्रकारका मृत्यु हुन्छन्। एक मृत्यु कालजनित हो, जसबाट कोही बच्दैन। बाँकी सब आगन्तुक हुन्, तिनबाट बच्न सक्छ। आगन्तुक मृत्यु औषधि, सेवा, दान, जप, होम, यज्ञ आदि गर्यौं भने त्यसबाट बच्न सक्छौं। जसलाई अकाल मृत्यु भन्छौं, यदि अकाल मृत्यु छ भने हामीले यी कर्महरू गर्यौं भने बच्न सक्छौं। अकालबाट बचाउँला, कालबाट बच्छौं त गुरुदेव? अकालबाट त बचाउँला, कालबाट कहिल्यै बच्दैनौँ प्यारे। महाराज, मनुष्यको अन्तिम मृत्यु कालबाट हुन्छ। विविध व्याधि हुन्छन्। जब काल आउँछ तब जस्तै डाक्टरले पनि बचाउन सक्दैन, जस्तै यज्ञ अनुष्ठानले पनि बचाउन सक्दैन। हे माता, नास्ति मृत्यु समम अस्त्रः सर्वेषाम् अपि देहिनाम्। मृत्यु समान अस्त्र यो संसारमा कुनै छैन, जुन अस्त्र आइसकेपछि कहिल्यै फिर्ता जाँदैन, लगेरै जाने हो प्यारे। न कालः खड्गमुद्दिश्य शिरः कृन्तति कस्यचित्। काल कहिल्यै पनि तलवार लिएर गर्दन काट्न आउँदैन। बस कालले त जानकारी दिने हो। कालस्य बलमेतावद् विपरीतार्थ दर्शन, विपरीतता देखाउने हो। टाउकामा केश काला गरिदियो, ए भाइ, सदैव तिम्रो टाउकोमा मृत्यु घुमिरहेको छ, याद गर भगवानलाई। परन्तु हामी झन् मेहेन्दी लगाउँछौँ और काला गरिदिन्छौँ। भगवानले सोध्छन् कि यसको दुर्गति किन गर्नु भाइ, सेता गरिदिउँ बुढेसकालमा। झन् मेहेन्दी लगाउँछौँ महाराज। भगवानले बढिया दाँत दिए, जिब्रो बढिया दियो, शक्ति दियो, नामले भजन गर। व्यक्ति त महाराज नारियल मिश्री खानमा है दाँतलाई प्रयोग गर्न थाल्यो। भगवानले भने फाल यी दाँत, बेकारमा दिएछु, दाँत गइसके, अब त भजन गर। महाराज, मनपर्ने चिज पिसेर पनि देऊ न भन्ने मन लाग्छ है। भजन बिर्सिन्छौँ, याद आउँदैन। मा, यो संसारमा मनुष्यको आयु 100 वर्ष हो। कलियुगमा 100 वर्ष प्राय जिउने व्यक्ति अहोभाग्यशाली हुन्छन्, जिउँदैन। प्राय 80 वर्ष जीवन यापन गर्छन् मा, त्यसमा पनि कोही 70 वर्षमा। कलियुगमा 60 वर्ष बाँच्नुभयो भने म पूर्ण आयु बाँचे भन्ने सम्झिनु। जनाः शतायुषा पञ्च भवन्ति न भवन्ति वा, अशीतिका विपद्यन्ते केचित् सप्ततिका नराः। परमायुः स्थिता षष्टिस्तदप्यस्ति न तिष्ठति। 60 वर्ष जीवन बित्यो जियौँ भने कलियुगमा खुब जियौँ सोच्नु हो। त्यसमा पनि 10 वर्ष बालावस्था, 10 वर्ष जवानी, महाराज क्लेश कष्ट उठाउँदै जीवन समाप्त हुन्छ। माते अन्तिम समयमा मृत्युको समयमा जुन पीडा हुन्छ महाराज, मण्डूक इव सर्पेण गिर्यते मृत्युना जना। सर्पको मुखमा गएको भ्याकुतो जसरी चिल्लाउँछ त्यसरी मृत्युको मुखमा परेर हामी पनि त्यो दिन चिल्लाउँछौँ, खुब चिल्लाउँछौँ, तर कालरूपी सर्पले हामीलाई छोड्दैन महाराज, लगेरै जान्छ। निश्वसन दीर्घमुष्णम च, श्वास लिँदा महाराज अत्यन्त कठिनाई हुन्छ, मुख सुक्ने गर्छ। जसको मृत्यु सामने आउँछ चारै दिशा टहल्न लाग्छ महाराज। चतुरन्तेषु खट्वायाः, चारैतिर टुकुर टुकुर हेर्न थाल्छ। कहिले खटियाको माथि सुता भन्छ, कहिले खटियाको तल सुता भन्छ। हर विवस्त्रो मुक्त जलः, यो वस्त्र हटाइदे भन्छ, उसलाई गर्मी भएको अनुभव हुन्छ, वस्त्र लगाउने इच्छा हुँदैन, नग्न बस्न चाहन्छ, शरीरमै विष्ठा मूत्र गर्न चाहन्छ, उठेर बाहिर जान चाहँदैन। याचमानस्य सलिलम शुष्क कण्ठोष्ठ तालुकः, तालुको वर्मरन्ध्रबाट सुक्दै सुक्दै आउँछ, जलपान गरे पनि तृप्ति मिल्दैन, जलपानको लागि हा हा गर्छ, तर मनुष्य कसैले बुझ्दैन यो टुकुर टुकुर यताउता किन हेरिरहेको छ। बडा वियोग हुन्छ मरणकालमा महाराज, अज्ञानता छान्छ, हर दुःख, सारा संसारका मनुष्यहरू आउँछन्, अरे महाराज चिन्ता नलिनु, केही भएको छैन। कहिल्यै नआउनेवाला, कहिल्यै नसोध्नेवाला पनि मृत्युको दिनमा त महाराज हल्ल्याई हल्ल्याई सोध्छन्। जीवनभरि सुखको एक रोटी नसोध्नेवाला मर्दाखेरि खिर पुरी हलुवा ल्याएर आउँछन् महाराज। जबसम्म खाने जागर थियो तबसम्म कोही सोध्दैन थिए, जब खाने इच्छा हुँदैन तब सब सोध्छ, के खाने इच्छा छ बुवा अन्तिममा, हलुवा कि पुरी? और माँ जब सारा प्राणीहरू सामने गुहार गरिरहेका हुन्छन्, आफ्ना शाखा सन्ततिलाई आँखाको अगाडि हेर्छ, टुहुर टुहुर हेर्दै हेर्दै उनकै चिन्तामा यो घर गृहस्थी कसरी चल्ने हो, यत्रो ठुलो मेरो घर, यो मेरो संसार, यो मेरी पत्नी, यो मेरा पुत्र, यो मेरो बन्धु, यो मेरो बान्धव कसरी रहने होला, यसै चिन्तामा और चिन्ता सताउँछ, तडपिन्छ, भड्किन्छ, फर्किन्छ। महाराज अन्तिममा कतिखेर श्वास गएको हो कसैलाई थाहा हुँदैन। मनुष्यले प्राण गएपछि करिबन 30 सेकेन्ड श्वास फेर्छ। श्वासको गति बिस्तारै हुन्छ। मरणासन्न व्यक्ति सुरुमा तीव्र श्वास फेर्छ। जब मृत्यु अबको आधा एक घण्टामा हुनेवाला छ यो विश्वास भयो भने व्यक्तिलाई एकदम हिचकी आउँछ, श्वास लामो आउँछ, एकदम लामो श्वास दिन्छ, माथाको भौरन्ध्रबाट पसिना आउँछ, शरीर पसिनाले हिक्छ। हर श्वास बिस्तारै लिउँ भने पनि लिइँदैन, हातको नाडी मन्दतिर जान्छ और कति कतिखेर फट्ट फट्ट गर्छ। जतिखेर मन्द हुन्छ त्यतिखेर श्वास तल आउँछ, जतिखेर हाई जान्छ श्वास माथि जान्छ। हर व्यक्ति मर्नै लाग्दा केही हेर्दैन, जहाँबाट प्राण जाने हो त्यतातिर उसको ध्यान हुन्छ, उता पीडा सुरु हुन्छ। आँखाबाट जाने भए आँखा भयङ्कर तिलमिलाउँछ, मुखबाट जाने भए मुख खोलेको खोलै गर्छ। पहिल्यैदेखि मृत्युभन्दा एक घन्टा पहिला लगभग थाहा हुन्छ, यो कुरा 100% हो। मैले धेरै कम्तीमा 3-4 वटा आजमाएको छु, सामने देखेको छु और यहाँ लेखेको छ।
जहाँबाट प्राण जाने हुन् त्यो अङ्ग बढी चल्न थाल्छ। कतिपय पूर्व व्यक्ति, ज्ञानी व्यक्तिहरूले त ब्रह्मरन्ध्रबाट प्राण गमन गराउनको लागि त्यो अङ्गलाई पहिल्यै च्यापिदिन्थे। आजभोलि त को च्याप्ने महाराज, उल्टा आँखा बन्द गरे पनि अरे खोलो खोलो महाराज खोलो, अरे हजुर खोलो, मुख खोलो, आँखा खोलो। जबरजस्ती ब्रह्मरन्ध्रबाट प्राण जाँदैछ भने पनि मुख खोलाइदिन्छौँ, आँखा खोलाइदिन्छौँ। माता यस्तो प्रकारले तडपी तडपी मृत्यु हुन्छ। मृत्यु भइसकेपछि पराए जति टाढा जान्छन्, आफ्ना जति नजदिक आउँछन्। लासलाई कोही हात लगाउँदैन। जबसम्म लासलाई बाँध्दैन तबसम्म पत्नी र पुत्र मात्र त्यो लासको सामने बसेका हुन्छन्। जब त्यो लासलाई सबैले बाँसमा बाँधिदिन्छन् तब महाराज पत्नीले पनि त्यागिदिन्छ। सबले काँधमा उठाएर घाटमा लग्छन्, अन्त्येष्टि क्रिया गर्छन्, फर्केर आउँछन्, केही दिन शोक मनाउँछन्, पुनः आफ्नै उत्सवमा लाग्छन्। मा, यो संसारमा यही जीवनबाट सुख हो, यो जीवनबाट त सुख छैन माता। यदि हजुर लक्ष्मी धन कमाएन छोराले भनेर असन्तुष्ट हुँदै हुनुहुन्छ भने मा, लक्ष्मीबाट को सन्तुष्ट भएको छ? ठुला ठुला धनी महाराज जलिरहेका छन्, ठुला ठुला फ्याक्ट्रीवालालाई रातको निद्रा छैन, गोली खाएर निद किनिरहेका छन्, औषधिले भोग किनिरहेका छन्, चैन छैन महाराज। माता, स्वर्ग पनि ठिक होइन, जो कि इन्द्र समेत सुखी छैन। मा, संसारमा कुनै योनिमा पनि सुख छैन। मनुष्य सुखको केवल अनुभव गर्छ। कति सुन्दर यो दृष्टान्त दियो, हेर्नु जरा। स्कन्धात् स्कन्ध नयेत भारम विश्रामम हन्यते अन्यथा। मनुष्यको शरीर भारी बोक्दा बोक्दा थाक्यो भने यो काँधको भारी यो काँधमा राख्छ, हल्का अनुभव गर्छ। गुरुदेव, आमाहरू गर्छ कि गर्दैन? कहिले खेतबाट सामग्री यो काँधमा बोकेर ल्यायौँ भने बडा थाक्छ यो काँध, टाक्क त्यहाँबाट उठाएर यो काँधमा राख्यौँ या टाउकोमा राख्यौँ भने जिउ हलुको लाग्छ। लाग्छ कि लाग्दैन आमाहरू? के बोझ कम भएको हो? भारी त त्यही छ, बस स्थान परिवर्तन भएको। ठिक त्यसै प्रकार संसारका सुख हुन् जो कहिलेकाहीँ ठिक जस्ता लाग्छन्, परन्तु हुन् त ती दुःखै, सुख होइन। संसार दुःखालय हो, यहाँ दुःख बाहेक अरू केही मिल्दैन प्यारे। मा, जो यो जानेर भगवानको भजन गर्छ त्यसको सदैव गति हुन्छ, और जो यो नजानेर संसारमा फस्छ त्यसको कहिल्यै गति हुँदैन। मा, म संसारसित द्वेष गर्छु, त्यसैले मेरो यो संसारमा कोही शत्रु छैन। यदि म संसारलाई मित्र मान्थे भने मेरा संसारमा कोही शत्रु हुन्थेन। मा, त्यसैले म एक परमात्मालाई मात्र आफ्नो मान्ने गर्छु, त्यसको ध्यान गर्छु। मा, संसार बेकार हो, छोडिदिनुहोस् प्रपञ्च। मातालाई ऐतरेय नामका ब्राह्मणले खुब सम्झाए, प्रसन्न भए महाराज। दुईटै पुत्र र माता त्यही समय वैराग्य लिएर सीधा भगवानको भजन गर्न गए। हरे भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। भजौ हरिलाई, सबले भजौ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। हरिओम भजौ हरिलाई, भजौ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। भजौ हरिलाई, भजौ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। भजौ हरिलाई, सबले भजौ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई।
प्रेम भावको साथमा प्यारे तालीको सेवा गर्ने। बोल हरि भगवान की।
हरिओम भजौ हरिलाई, भजौ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। भजौ हरिलाई, भजौ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। भजौ हरिलाई, सबले भजौ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। हरिओम भजौ हरिलाई, भजौ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। भजौ हरिलाई, भजौ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। भजौ हरिलाई, भजौ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। भजौ हरिलाई, सबले भजौ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। हरि एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। हरि एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई।
बोल भक्तवत्सल भगवान को
जय जय हो।
प्यारे, समयले डाँडो काटिसकेको छ। हाम्रो बीचमा हामीलाई खुब माया गर्ने, आफ्नो पुत्रवत स्नेह दिने मेरी ममतामयी माता तुल्य, सदैव मलाई पुत्रवत रुचाउने माता बंसल आन्टी आउनुभएको छ। गत वर्षको यज्ञमा उहाँले ठुलो सहयोग प्रदान गर्नुभएको थियो। यो बालकलाई त कति हो कति हो, बहुत सहयोग छ हजुरहरूको, बहुत अपार स्नेह छ। सदैव बालक चिरऋणी रहनेछ भन्दै हाम्रो माझमा महाराज जुगेडा डी गाउँबाट हनुमान मन्दिरबाट अध्यक्षज्यू लगायत मैले हेरिरहेको छु, उहाँ पनि आउनुभएको छ। हजुरको चरण कमलमा पनि कोटि कोटि वन्दन छ। कई विशिष्ट व्यक्तित्वहरू यो बालकलाई माया गरी, स्नेह गरी हाम्रो कार्यक्रमलाई निहालेर स्नेहित गर्नुहुन्छ। बहुत आभारी छौँ। त्यो प्यारे प्रसङ्ग चलिरहेको थियो कि जीवन यो नरक हो। यो नरकबाट बच्नको लागि भगवानको भजन गर्नुपर्छ। भगवानको भजनमा नाच्नुपर्छ कि आमाहरू? हजुरहरू त खुब नाच्नुहुन्थ्यो त, किन धनगढीकालाई माया गरेर भनेर रिसाउनु भयो क्या? है रे, उहाँ त बहुत नाच्नुहुन्छ नि फेरि। यहाँ बढी नाच्ने भने यहाँ कन्डे लामाहरू भए होइन, अरू भए। गत वर्ष त महाराज यो टाइल टुट्ला भनेर डरले त होइन, पोहोर साल फर्स थियो अरे, त्यही भएर। प्रेम भावमा नाचौँ। आउनुहोस् जरा एक भजन गुनगुनाऊ। हरे नाच्नु हुने भए मात्रै गाउँ, नत्र नगाउँ है। हरे यहाँका भक्त साह्रै नि लजाउने, न त नाच्ने न ताली बजाउने।
यहाँका भक्त साह्रै नि लजाउने, न त नाच्ने न ताली बजाउने। यहाँका भक्त साह्रै नि लजाउने, न त नाच्ने न ताली बजाउने।
खै त, खै त, भगवानको धाममा त आँखा चिम्म गरेर नाच्नुपर्छ, दुई हात माथि गरेर खाली पनि हल्लिनुपर्छ महाराज। उठ्नुहोस्, सबै कथा समाप्त भइसक्यो। प्रेमसँग झुम्नुहोस् प्यारे। आहा।
यहाँका भक्त साह्रै नै लजाउने, नाच्ने न ताली बजाउने। यहाँका भक्त साह्रै नै लजाउने, न त नाच्ने न ताली बजाउने। यहाँका भक्त साह्रै नै लजाउने, न त नाच्ने न ताली बजाउने। यहाँका भक्त साह्रै नै लजाउने, न त नाच्ने न ताली बजाउने। यहाँका भक्त साह्रै नै लजाउने, न त नाच्ने न ताली बजाउने। यहाँका भक्त साह्रै नै लजाउने, न त नाच्ने न ताली बजाउने। यहाँका भक्त साह्रै नै लजाउने, न त नाच्ने न ताली बजाउने। यहाँका भक्त साह्रै नै लजाउने, न त नाच्ने न ताली बजाउने। यहाँका भक्त साह्रै नै लजाउने, न त नाच्ने न ताली बजाउने। अरे न त नाच्ने न ताली बजाउने। न त नाच्ने न ताली बजाउने। न त नाच्ने न ताली बजाउने।
बोल भक्तवत्सल भगवानको
जय जय हो।
सम्पूर्ण सम्पूर्ण खबर इन्डिया लाइभ तथा हाम्रो फेसबुक पेजमा घर घरमा बसेर भित्तामा टकटकी लगाएर, हात हातको मोबाइलमा टकटकी लगाएर हामीलाई माया ममता र स्नेह गर्नुहुने सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूबाट यो सुन्दर बेहना बाबा मन्दिरमा चलिरहेको स्कन्द पुराणको यो दिव्य अनुष्ठानको दिवाकालीन प्रवचन सत्रको 9 दिवसकोबाट बिदा हुन्छौँ। एक दुईटा भजनहरू, दिव्य भजनहरू हजुरहरूलाई श्रवण गराउनेछौँ, होइन? नाच्नुपर्छ कि आज उस्तै व्रत उस्तै नाच्यौँ भने पाप त सबै यहीँ झरेर जाने हुन् कि। पापलाई त झराउने हो कि, हल्ल्याई हल्ल्याई झराउने हो है, अनि पो पुण्य जाने हो साथमा। सब पापलाई हल्ल्याई हल्ल्याई यहीँ राख्ने, पुण्य जति घर लग्ने, होइन? ककसले पुण्य लुकाउँछ त्यसले ताली बजाउँदैन, ककसले नै पाप लुकाउँछ त्यसले ताली बजाउँदैन। जसले पापलाई पिट्छ उसले ताली बजाउँछ। और जो अधिक बाँच्न चाहन्छ त्यो नाच्छ, होइन? जो भजनमा नाच्यो 100 वर्ष बाँच्यो, है? नाचेपछि त सुगर प्रेसर सब ठिक हुन्छ कि, यो त इको प्रेसर हुन्छ। ल, अब सबैजना हामी अब कुन कुन भाका गाउनु हुने? आज त जुन जुन गाउनु, हैन? अब हजुरहरूले कुन भाका चाहनुहुन्छ त्यही भाका। पश्चिमेली भने सुदूरपश्चिमेली, मध्यपश्चिमेली भने मध्यपश्चिमेली, उतै सिधै पूर्वै जाउँ भने उतै गए नि हुन्छ है। अझै यहाँ भित्रको चौधरी भजन भन्नुहुन्छ भने झनै राम्ररी, तर शर्त एक हुनेछ, नाच्नुपर्छ है। ल आउनुहोस्, सबैजना उठ्नुहोस्, उठेर ताली मात्र पनि बजाउनुहोस् त, हामी फुटेज पठाउँछौँ कि यहाँबाट अन्यत्र। सबैजना उठ्नुहोस् त, सबै उठ्नुहोस् आफ्नो आफ्नो ठाउँबाट। अब यता हेर्नुहोस्, नाच्न नआउनेले मतिर हेर्ने, दुईटै हात माथि गर्ने, बस झुम्ने, प्रेमले, प्रेमले झुम्ने, लज्जा नमानी आरामले। भगवानको सामने के को लाज? अरे कहीँ बाहिर गीत गाना चलेको भए त हात तानी तानी नाच्थ्यौँ, नचाउँथ्यौँ। यहाँ त प्रेमले है। ल आउनुहोस्, अब त उठिसकेपछि त नाच्नुपर्छ। महाराज बसे जतिकाले हात उठाउँ त, बसे जतिकाले हात उठाउँ त। हेर्नुहोस् त, राम राम बाबाहरू त जम्मै बसेका रहेछ। उठे जतिकाले हात उठाउँ त। ल आउनुहोस्, अब चाहिँ नाच्ने जतिले हात उठाउँ त। ल मेरा भगवानबाट अब महाराज आउनुहोस्, सुन्दर भक्तिभाव सङ्गीतमा सब झुमौँ। हामी सब जग्गाका फुटेज दर्शकहरूलाई देखाउँथ्यौँ, तर यहाँका केही फुटेज देखाउन पाएका छैनौँ। पाण्डेजी सम्हाल जाऊ भाइ। अब बोल भक्तवत्सल भगवान की आहा, बेहना बाबा की जय होस्।
जय जय हो, जय हो।
कसैका हातमा छुटो है पाण्डेजी। ल पछि घर गएर भिडियो हेर्नु होला है। ल आउनुहोस्, सुन्दर भजनमा जाउँ।
हरि ओम। लामो त भोलेनाथको भजन गाउँ है त गुरुदेव।
जय हो।
हरि ओम। शिव जटाधारी कहिले होला सवारी, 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 शिव जटाधारी कहिले होला सवारी।
आहा, प्रेमले खै त खै त पछाडि आमाहरू प्रेमले हात उठाउनुहोस् दुईटै। आहा, प्रेम भएको झुम्नुहोस् प्यारे, दुई हात माथि गरेर तालीको सेवा।
शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, हे भगवान शिव जटाधारी कहिले होला सवारी, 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 हे भगवान शिव जटाधारी कहिले होला सवारी, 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 सवारी हरे। जसले गर्छ तन मनले शिवजीको पूजा, जसले गर्छ तन मनले शिवजीको पूजा, दुःख सबै नाश भए पापको हुन्छ धुजा, कहिले होला सवारी।
आहा, जय हो।
शिव जटाधारी कहिले होला सवारी, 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 हे भगवान शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी।
प्रेम भावले प्यारे बोल शंकर भगवान को, नाच्ने भक्तहरूको, उभिएर पनि ठुस्सो उभिने भक्तहरूको।
शिव जटाधारी कहिले होला सवारी, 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 हे भगवान शिव जटाधारी कहिले होला सवारी, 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 हे भगवान शिव जटाधारी कहिले होला सवारी, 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 सवारी हरे हरे। कैलाशको पर्वतमा शङ्ख ध्वनि लगाइदेऊ, कैलाशको पर्वतमा शङ्ख ध्वनि लगाइदेऊ, भक्तजनले पुकार गर्दा दर्शन दिन आइदेऊ, बल्लै भयो सवारी। शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी, शिव जटाधारी बल्लै भयो सवारी। शिव जटाधारी बल्लै भयो सवारी, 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 हे भगवान शिव जटाधारी बल्लै भयो सवारी, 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 हे भगवान शिव जटाधारी बल्लै भयो सवारी, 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 सवारी हरे। जय हो। ल आउनुहोस् अब अर्को भाकामा है त। अब यो चाहिँ अलि नाच्नु हुन्छ, झाउरी झाउरी भाकामा छ है त, तर सानसाना नानी बाबुहरूलाई अलिक मनपर्ने भाका हो कि यो चाहिँ। अघि गएको सबै वृद्ध आमा बुवाहरूलाई मनपर्ने भाका भयो। अब हामी समावेशित तरिकाले जान्छौँ कि मेरा भगवान। हरि ओम रूपै मोहनी कृष्ण रूपै मोहनी, गोपिनीले हाँसेर हो घायल बनाउने, हरे हरे गोपिनीले हाँसेर हो घायल बनाउने, रूपै मोहनी कृष्ण रूपै मोहनी, रूपै मोहनी कृष्ण रूपै मोहनी, गोपिनीले हाँसेर हो घायल बनाउने, हे गोपिनीले हाँसेर हो घायल बनाउने, होसै उडाउने कृष्ण होसै उडाउने, होसै उडाउने कृष्ण होसै उडाउने, कति छिटो आएर हो ढेकी फुटाउने, हे कति छिटो आएर हो ढेकी फुटाउने।
सबैले तालीको सेवा गर्ने प्यारे।
पाठीको ठेकी हाम्रो माखन भरौला, दुई पाठीको ठेकी हाम्रो माखन भरौला, चोरी खाने कृष्णजीको मेखै मारौला, चोरी खाने कृष्णजीको मेखै मारौला। कचौरी र तिलौरी त बहुत बढ़िया, कचौरी र तिलौरी त बहुत बढ़िया, कहाँ लुकाउने दही मखन मेरै ढडिया, ए कहाँ लुकाउने दही मखन मेरै ढडिया। दही मखन खाए काले दही मखन खाए, दही मखन खाए कृष्ण दही मखन खाए, सँगै खौला माया मिसाई नाइ नभन्नु है, ए सँगै खौला माया मिसाई नाइ नभन्नु है। रूपै मोहनी काले रूपै मोहनी, रूपै मोहनी कृष्ण रूपै मोहनी, गोपिनीले हाँसेर हो घायल बनाउने, गोपिनीले हाँसेर हो घायल बनाउने।
खै त, खै त, थाक्नु भयो जस्तो छ अहिले। बोल शंकर भगवान की।
अगेनाको छेउमै बसी माखन खरौला, ए अगेनाको छेउमै बसी माखन खरौला, चोरी खाने कृष्णजीको मेखै मारौला, ए चोरी खाने कृष्णजीको मेखै मारौला। ए अगेनाको छेउमै बसी, ए अगेनाको छेउमै बसी माखन खरौला, चोरी खाने कृष्णजीको मेखै मारौला। सकेसम्म चोर्ने काम गर्नु हुँदैन, सकेसम्म चोर्ने काम गर्नु हुँदैन, भोको पेटमा कसैलाई नि रोक्नु हुँदैन, भोको पेटमा कसैलाई नि रोक्नु हुँदैन। माया भएको नित्य कृष्ण नभई नहुने, माया भएको नित्य कृष्ण नभई नहुने, लगाइहाल्यो टुना मुना बक्खै मोहनी, लगाइहाल्यो टुना मुना बक्खै मोहनी। रूपै मोहनी कृष्ण रूपै मोहनी, रूपै मोहनी कृष्ण रूपै मोहनी, गोपिनीले हाँसेर हो घायल बनाउने, ए गोपिनीले हाँसेर हो घायल बनाउने, गोपिनीले हाँसेर हो घायल बनाउने, गोपिनीले हाँसेर हो घायल बनाउने, कति छिटो आएर हो ठेकी फुटाउने, कति छिटो आएर हो ठेकी फुटाउने, कति छिटो आएर हो ठेकी फुटाउने। जय हो, जय हो। बोलिए पशुपतिनाथ भगवानको श्री बहेडा बाबाको
जय हो। जय हो। अब आज त सबै नाचेका छन्, अब आज ल्याउँछन् होला तरकारी, घिउ, दही है।